यहाँहरूलाई देखाइरहेको यो दृश्य हो झापाको मेचीनगर 7 इटाभट्टामा केही समय यता सञ्चालनमा आइरहेको हाट बजारको हो र यो हाट बजार चाहिँ हप्ताको 2 दिन बुधबार र शनिबार सञ्चालन हुँदै आइरहेको छ र यो हाट बजार कसरी सञ्चालन भइरहेको छ भन्ने बारेमा हाट बजार व्यवस्थापन समितिका अध्यक्ष खडानन्द भण्डारी यसो भन्नुहुन्छ।
इटाभट्टा बजार, यो इटाभट्टा बजार हामीले लगाउने जमर्को गर्यौं,
मेरो प्यारो काँकरभिट्टा।
धेरै प्रयास गर्यौं, किनभने यो लामो एरिया गोवनसरीदेखि सतीघट्टा माथि उँभो हेर्ने हो भने नकलबन्दादेखि धेरैतिरबाट यो लोकल बस्ती भएको हुनाले गाउँबाट ढाकीमा आएको अर्ग्यानिक सागसब्जीहरू ल्याएर बेच्ने जमर्को गर्नेहरूका लागि चाहिँ एउटा अवसरको कहाँ बेचौँ भनेर चाहिँ सोच राखिराख्दाखेरि यो अवसर दिलाउनका लागि हामीले एक्सर्साइज गर्यौँ र एउटा टिम बनायौँ, जो टिम मेरै अध्यक्षतामा म पहिला पनि नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको मेचीनगर अध्यक्ष भएर 4 कार्यकाल चलाएको र यो इटाभट्टा बजार व्यवस्थापन समितिको अध्यक्ष खडानन्द भण्डारी हुँ। र मैले धेरै जमर्को गरेँ। यस मेची नगरवासीहरूले 6 नम्बर, 8 नम्बर र 7 नम्बर 3टा वडाका बासिन्दाहरूलाई अर्ग्यानिक सागसब्जी खुवाउने सोच विचारका साथ यो बजार लगाएका छौँ र सम्पूर्ण साथीहरूलाई, व्यापारी बुद्धिजीवीहरूलाई म अध्यक्षको हैसियतले आएर यस बजारमा किनेर यस बजारमा आएका उपभोग्य वस्तुहरू उपभोग गरिदिनु हुन अनुरोध गर्दछु र अर्ग्यानिक सागसब्जीहरू पनि ल्याएर प्रत्यक्ष ढाकीमा ल्याएर बिक्री गर्नका लागि सम्पूर्ण किसान मजदुरहरूलाई विनम्र अनुरोध गर्दछु र सम्पूर्ण यसरी बजारमा आएर प्रत्यक्ष सञ्चार माध्यमको लागि चाहिँ प्रचार गरिदिनु हुने सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
नियमित रूपमा बजारमा किनमेल गर्दै आइरहनुभएका सामाजिक अगुवा माधव अर्याल बजारको बारेमा आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
राम्ररी लाग्न थालेको छ, खचाखच हुन थालेको छ। यसलाई प्रमोट गर्नु तपाईँ हामी सबैको दायित्व। त्यही भनेर म चाहिँ नियमित रूपमा शनिबार पनि बुधबार पनि आउने गरेको छु भाइ। ठिक छ, अलिकति ठाउँ चाहिँ साँघुरो भयो, यसको व्यवस्थापन हुँदैछ, अब बिस्तारै हुन्छ।
ल ल, धन्यवाद दाइ।
हस् ल।
बजारमा जरुरी थियो क्या हामीलाई हटियाको लागि।
अहिले धेरै राहत भयो है,
हजुर, एकदम राहत, हामीलाई एकदम राहत भएछ भाइ।
राम्रो छ। ल
धन्यवाद।
ल,
एकदम ठिक छ नि, म त दोस्रो पल्ट आएको।
के छ यहाँ यस्तो अनुभव? बेस्ट छ नि होइन? जस जमघट राम्रो छ नि बजारमा, राहत छ, बेस्ट छ नि होइन? जस जमघट राम्रो छ नि बजारमा, राहत छ। ल ल, यसो खिच्दै थिएँ कि।
हाट बजारमा घरियासी कृषिका अनि विभिन्न खाद्यान्न, लत्ता कपडा लगायत घरमा प्रयोग हुने सम्पूर्ण किसिमका वस्तुहरू चाहिँ पाइने गरेको छ र लत्ता कपडाहरू, कृषिका सामग्रीहरू या भनौँ न कृषि उपजहरू सबै सस्तो र सुपथ मूल्यमा पाएको त्यहाँका स्थानीय लगायत बजार भर्न आउनुभएका व्यक्तित्वहरूले बताउनु भएको छ। र यो रातको समयमा करिब 6 बजेको समयमा पनि यतिको चहलपहल देखिएको छ इटाभट्टा हाट बजार। र यो बजारको अवधारणा ल्याएर अगाडि बढाउनुहुने बजार व्यवस्थापन समितिका अध्यक्ष खडानन्द भण्डारी लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र जसले गर्दा बाहुनडाँगी, ज्यामिरगढी, सतीघट्टा, धुलाबारी अनि काँकरभिट्टा लगायतका विभिन्न क्षेत्रबाट मानिसहरू चाहिँ साप्ताहिक रूपमा आफ्नो घरियासी सामानहरू जोहो गर्नको लागि आउने गर्नुहुन्छ र जसले गर्दा हप्तामा 2 दिन उहाँहरूलाई सुपथ मूल्यमा बजार भर्न पनि मद्दत पुर्याएको छ। यसले गर्दा सीमावर्ती भारतको पानी ट्याङ्की जानुपर्ने बाध्यता केही हदसम्म हटेको पनि छ, जसले गर्दा सुपथ मूल्यमा यहीँ भएका कृषि, खाद्यान्न, लत्ता कपडा लगायतका वस्तुहरूको चाहिँ अर्ग्यानिक रूपमै उत्पादन भएका वस्तुहरूको उत्पादनसँगै बजारीकरणले यहाँ रोजगारी र मानिसहरूलाई केही राहत भने अवश्य दिलाएको अवस्था पनि छ।